चोट पीडा भेटिएका थिए, कुनै मर्मत भएन, कुनै मर्मत भएन। भित्र दिलमा घाउ छन् देखाउँथे खत भएन, भित्र दिलमा घाउ छन् देखाउँथे खत भएन। नमस्कार, म दिपेन्द्र बराइली। आज फेरि एउटा कविता वाचन गर्दैछु, जुन कविताको सिर्जना गर्नुभएको छ मेरा प्रिय मित्र अपिल सुवेदीज्यूले। कविताको शीर्षक रहेको छ म नेपाल फर्किन्छु बुवा। कविता यसरी सुरु हुन्छ। थाहा छ बुवा मलाई, थाहा छ बुवा मलाई, मैले नि बुझेको छु तपाईँलाई, तपाईँले बोकेको ऋणको भारीलाई, तपाईँले बोकेको ऋणको भारीलाई, तर खै कसरी भनु म नेपाल फर्किन्छु बुवा, म नेपाल फर्किन्छु बुवा। तपाईँले गरेको गाली, दिदीले जिस्काउँदै मारेको ताली, दिदीले जिस्काउँदै मारेको ताली, दाजुले ममा देख्ने क्षमता अनि आमाको मिठो ममता, अनि आमाको मिठो ममता सधैँ याद आउँछ बुवा, हो सधैँ याद आउँछ बुवा। दुःख सुख आफ्नै ठाउँमा बाँचौँला, मिठो मसिनो जे भए नि खाउँला, मिठो मसिनो जे भए नि खाउँला। बिरानो देशको मित्रता भन्दा आफ्नै देशको शत्रुता प्यारो, हो आफ्नै देशको शत्रुता प्यारो। त्यसैले म नेपाल फर्किन्छु बुवा, हो त्यसैले म नेपाल फर्किन्छु बुवा।